लागि अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारित गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। भारत भ्रमणमा रहेका कंग्रेस सभापति देउवाले भोलि नयाँ दिल्लीमा उच्च राजनैतिक भेटवार्ता गर्दै भारतीय प्रधानमन्त्री मोदीसँग पनि भेट्ने तय। अंगीकृत नागरिक मुलुकको उच्च पदमा पुग्ने गरी संविधान संशोधन कुनै हालतमा मान्य नहुने एमाले नेताहरूको भनाई। त्यस्तो व्यवस्था नहुने ऊर्जा मन्त्री शर्माको स्पष्टोक्ति। अमेरिकी राष्ट्रपति पदका प्रतिस्पर्धी क्लिन्टनलाई एफबीआईले इमेल काण्डमा दोषमुक्त गरेकोमा रिपब्लिकन उम्मेद्वार ट्रम्पको आक्रोश। र एपीएफ र मध्यमाञ्चल विकास क्षेत्र प्रधान सेनापति कप महिला फुटबलको उपाधिका लागि भिड्ने आर्मी र पुलिस बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले लोकतन्त्रको रक्षाका लागि पनि अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव पारित गर्नुपर्ने बताउनु भएको छ। मानव अधिकार कर्मीको टोलीसँग आफ्नै सरकारी निवास बालुवाटारमा आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले महाभियोग प्रस्ताव पारित गराउन प्रमुख दलहरूबीच सहमतिको प्रयास भइरहेको बताउनुभयो। प्रमुख दलका शीर्ष नेताहरू महाभियोगकै पक्षमा रहेको बताउँदै प्रधानमन्त्री दाहालले आन्तरिक गृह कार्यपछि सबै दल एकै ठाउँमा उभिने दावी समेत गर्नुभयो। भेटका क्रममा दाहालले जनआन्दोलन लगायतका परिवर्तनका आन्दोलनमा मानव अधिकार कर्मीहरूको उल्लेख्य योगदान रहेको भन्दै खबरदारी जारी नै राख्न अधिकार कर्मीहरूलाई आग्रह समेत गर्नुभयो। सो क्रममा टोलीले संविधानको प्रस्तावनामा अहिंसा शब्द थप गर्न, मानव अधिकार उल्लङ्घनका दोषीलाई भविष्यमा कुनै पनि पदमा नियुक्त नगर्न, लागु औषध विरुद्ध राष्ट्रिय अभियान थालनी गर्न लगायतबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए।
भारत भ्रमणमा रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भोलि उच्च राजनैतिक भेटघाट गर्ने तय भएको छ। सभापति देउवाले भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजेन्द्रनाथ लगायतसँग भेटवार्ता गर्नुहुनेछ। यस्तै कंग्रेस आईकी अध्यक्ष सोनिया गान्धी तथा सत्तारूढ भारतीय जनता पार्टीका नेतालाई पनि देउवाले भेट्ने कार्यक्रम तय भएको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। यसअघि हिजो देउवा इन्डिया फाउन्डेसन र जवाहरलाल नेहरू विश्वविद्यालयको कार्यक्रममा सहभागी हुनुभएको थियो। जवाहरलाल नेहरू विश्वविद्यालयमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले संविधानप्रति असन्तुष्ट दल तथा समुदायको माग समेट्न प्रतिबद्ध रहेको बताउनु भएको थियो। सभापति देउवा पर्सि बुधबार स्वदेश फर्कनुहुनेछ।
नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अङ्गीकृत नागरिक मुलुकको उच्च पदमा पुग्ने व्यवस्था कुनै पनि हालतमा मान्य नहुने बताउनु भएको छ। लुम्बिनीमा आज कान्तिपुर कर्मीसँगको कुराकानीमा पूर्व प्रधानमन्त्री समेत रहेका खनालले यस्तो राष्ट्रिय हित विरुद्धको गतिविधिको एमाले सधैँ विरोध गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आज नागरिकता लिने, अर्को साता सभासद बन्ने र तेस्रो साता मुलुकको राष्ट्रपति वा प्रधानमन्त्री बन्ने व्यवस्था गर्ने गरी संविधान संशोधन हुने कुरा सुन्दैछौँ। त्यस्तो सहुलियतको सुविधा दिने निर्णय हामी कदापि दिँदैनौँ। अहिलेको अवस्थामा संविधान संशोधन आवश्यक नरहेको भन्दै नेता खनालले संविधान कार्यान्वयन गर्नतर्फ दलहरू लाग्नुपर्नेमा जोड दिनुभयो। तीन तहको निर्वाचन गर्नेतर्फ सरकार अघि बढेपछि मात्रै संविधान संशोधनका विषयमा छलफल हुन सक्ने उहाँको भनाइ थियो। यस्तै एमाले महासचिव ईश्वर पोखरेलले ठोस प्रस्ताव नआएसम्म संविधान संशोधन नहुने बताउनु भएको छ। खोटाङमा आज आयोजित कार्यक्रममा पोखरेलले संविधान गतिशील दस्तावेज भए पनि विषयवस्तु स्पष्ट नभएसम्म संशोधन हुन नसक्ने बताउनुभयो। भाषा, नागरिकता, सीमाङ्कन वा प्रतिनिधित्व कुन विषयमा संशोधन गर्न चाहेको स्पष्ट हुनुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेसँग औपचारिक हिसाबले संशोधनको विषय नराखेको भन्दै उहाँले माओवादी कंग्रेस बीचको सत्ता गठबन्धनभित्र सहमति भई औपचारिक रूपमा प्रस्ताव आए संविधान संशोधन हुन सक्ने उल्लेख गर्नुभयो।
ऊर्जा मन्त्री जनार्दन शर्माले अंगीकृत नागरिक राज्यको प्रमुख कार्यकारी पदमा पुग्ने व्यवस्था नहुने बताउनु भएको छ। पछिल्लो केही दिन यता अंगीकृत नागरिक पनि राष्ट्रको प्रमुख कार्यकारी पदमा पुग्ने गरी संविधान संशोधन हुन लागेको भनेर गरिएको प्रचारमा सत्यता नभएको भन्दै मन्त्री शर्माले अंगीकृत नागरिक देशको प्रमुख पदमा पुग्ने गरी संविधान संशोधन नहुने उल्लेख गर्नुभयो। रुकुमको खलंगामा नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले नेपालको संविधान सर्वस्वीकार्य बनाउनका लागि संविधान संशोधनको तयारी भइरहेको बताउनुभयो। मधेसी, आदिवासी जनजाति, थारू, मुस्लिम लगायतका समुदायको जायज माग सम्बोधन गरी निर्वाचनको वातावरण बनाउन यथाशीघ्र संविधान संशोधन हुनुपर्ने उहाँको भनाइ थियो।
स्वास्थ्य मन्त्रालयले मृगौलाका बिरामीलाई आवश्यक पर्ने डायलिसिस सेवा निशुल्क उपलब्ध गराउन सम्बन्धित अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयको चिकित्सा सेवा महाशाखाले राजधानीको मानव अङ्ग प्रत्यारोपण केन्द्र र किडनी सेन्टरसहित मुलुकभरका 32वटा अस्पताललाई आज परिपत्र गरी निशुल्क डायलिसिस सेवा तत्काल कार्यान्वयनमा ल्याउन निर्देशन दिएको हो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत मृगौला रोगीलाई निशुल्क डायलिसिस सेवा उपलब्ध गराउने विषय समेटिएको थियो। यसैबीच स्वास्थ्य मन्त्रालयका सचिव सेनेन्द्र राजु उप्रेतीले भने सरकारको नीति तथा कार्यक्रममा समेटिएको विषय भए पनि हाल पर्याप्त बजेट अभावका कारण कार्यान्वयनमा समस्या भएको बताउनुभयो। मन्त्रालयले प्राप्त बजेट अनुरूप तत्कालै तोकिएको अस्पताललाई सेवा सञ्चालनका लागि निर्देशन दिएको भए पनि रोगीलाई मृगौला प्रत्यारोपण गर्नुभन्दा अघि आवश्यक पर्ने सबै डायलिसिस निशुल्क गर्ने विषय सहज नभएको उप्रेतीले बताउनुभयो। डायलिसिस गर्न प्रति व्यक्ति 2500 रुपैयाँका दरले सातामा कम्तीमा 7500 रुपैयाँ लाग्ने चिकित्सक बताउँछन्।
एटीएम कार्डको पिन नम्बर र डाटा प्रयोग गरी विभिन्न व्यक्तिको खाताबाट रकम चोरी गर्ने रोमानियाका 3 जना नागरिकलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। रोमानियाका 52 वर्षीय घिटा हुजुम, 58 वर्षीय लोसिफ मोरारू र 45 वर्षीय एलेक्स क्रिस्टियनलाई राजधानीको ठमेल स्थित नेपाल तारा होटलबाट सीआईबीको टोलीले पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले 3,08,500 रुपैयाँ, 10,900 युरो, विभिन्न बैंकका 353वटा एटीएम, 6वटा मोबाइल, 2वटा ल्यापटप तथा पिन नम्बर र डाटा चोरीमा प्रयोग हुने विभिन्न उपकरण बरामद गरेको छ। उनीहरूले राजधानीको ठमेल र दरबार मार्ग क्षेत्रका विभिन्न बैंकहरूमा रहेका नेपाली तथा विदेशी नागरिकको खाताबाट अवैध रूपमा रकम निकालेको सीआईबीले जनाएको छ। युरोपेली मुलुक टर्की, बुल्गेरिया र रोमानियाका नागरिक सम्मिलित गिरोह नेपालमा एटीएम कार्डको प्रयोग गरी चोरी गर्न सक्रिय रहेको सीआईबीले जनाएको छ। यसैबीच सीआईबीले सर्वसाधारणलाई आफ्नो एटीएमको पिन नम्बर परिवर्तन गर्न आग्रह गरेको छ। आज विज्ञप्ति जारी गरी सीआईबीले म्याग्नेटिक स्ट्राइप कार्डको तुलनामा बढी सुरक्षित EMV chip card तत्काल प्रयोगमा ल्याउन बैंकहरूलाई पनि सुझाव दिएको छ।
उदाउँदो सूर्यलाई आज अर्घ दिएपछि छठ पर्व सकिएको छ। मूल विधि चतुर्थीदेखि सुरु भई षष्ठीका दिन हिजो बेलुकी अस्ताउँदो र आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरेपछि यो पर्व सम्पन्न भएको हो। हिजो साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका व्रतालुले रातभर जागराम बसी आज उदाउँदो सूर्यलाई अर्घ दिएका हुन्। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा रहेका नदी, ताल, तलाउमा दर्शनार्थीको घुइँचो लागेको थियो। मिथिलाञ्चलको मुख्य पर्व छठको अवसरमा गंगासागर, धनुषसागर, अर्गजा, रत्नसागर, महाराज सागर, अग्निकुण्ड लगायतका पोखरीलाई बेहुली झैँ सिगारेर व्रतालुले विधिपूर्वक पूजा आराधना गरेका छन्। छठ पर्वमा सूर्यलाई छठीमाईका रूपमा पूजा गर्ने चलन छ, जसलाई वैदिक अनुष्ठानमा तान्त्रिक अनुष्ठानको सम्मिश्रण मानिएको छ। छठ पर्वमा व्रत गरे पारिवारिक सुख, शान्ति, कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा भई दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास छ।
ऐतिहासिक धरोहर पुनर्निर्माण अभियानका लागि नेपाली सेनाले 6,17,13,783 रुपैयाँ प्रदान गरेको छ। म बनाउँछु धरोहरा नामक अभियानमा सघाउ पुर्याउन भन्दै प्रधान सेनापति राजेन्द्र छेत्रीले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई सो रकम बराबरको चेक हस्तान्तरण गर्नुभयो। सो क्रममा प्रधानमन्त्री दाहालले नेपाली सेनाले गरेको सहयोगको प्रशंसा गर्दै धरोहरा निर्माणका लागि सरकारले पनि गृह कार्य जारी राखेको बताउनुभयो। राज्यका सबै अङ्ग मिलेर पुनर्निर्माण र नवनिर्माणको कामलाई तीव्रता दिनुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले धरोहरा निर्माणको विकल्पबारे सरकारले आवश्यक गृहकार्य गरिरहेको जानकारी गराउनुभयो। गत वर्षको विनाशकारी भूकम्पले ऐतिहासिक धरोहरको रूपमा रहेको भीमसेन स्तम्भ पूर्ण रूपमा भत्किएपछि केपी ओली नेतृत्वको पूर्व सरकारले म बनाउँछु धरोहरा अभियान सुरु गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अमेरिकाको जर्जिया राज्यमा मालवाहक ट्रक र निजी कार आपसमा ठोकिँदा एकै परिवारका 3 जना सहित 4 जना नेपालीको मृत्यु भएको छ। जर्जियाको एटलान्टा स्थित जेफरसन काउन्टीमा 18 पाङ्ग्रे ट्रकसँग ठोकिँदा कारमा सवार गुल्मी घर भई काठमाडौँ अनामनगर बस्ने चिरञ्जीवी खनाल, उनकी पत्नी श्यामा, बुहारी रिचा खनाल र प्रतिमा सुवेदीको मृत्यु भएको हो। सुवेदी खनालका कान्छा छोराकी प्रेमिका भएको बताइएको छ। दुर्घटनामा गम्भीर घाइते खनालका छोराहरू समीर र सुभाषको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कारमा 6 जना सवार थिए। ट्रक चालक भने सामान्य घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय समय अनुसार गत शुक्रबार राति नै 9 बजे खनाल परिवार सवार कार राजमार्गबाट जर्जियाको उत्तरी दिशातर्फ गइरहेको अवस्थामा मालवाहक ट्रकसँग ठोकिएको थियो। खनालको परिवार भर्जिनियामा तिहार मनाउन गएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल विद्युत प्राधिकरणसँग काठमाडौँलाई लोडसेडिङ मुक्त बनाउने योजनाको विवरण माग गर्नुभएको छ। बालुवाटारमा आज बिहान प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर प्रधानमन्त्री दाहालले योजनाको मूर्त खाका ल्याउन निर्देशन दिनुभएको हो। काठमाडौँ उपत्यकालाई तत्कालै लोडसेडिङ मुक्त गर्ने आफ्नो संकल्प रहेको सुनाउँदै दाहालले उपत्यकामा सधैँका लागि बत्ती नजाने व्यवस्थाका लागि सबै प्रकारको सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। भेटमा प्रधानमन्त्रीले देशलाई लोडसेडिङ मुक्त गर्ने कार्ययोजना तयार गर्न, विद्युत चोरी, बक्यौता नतिर्ने जस्ता समस्या समाधानका लागि कठोर भएर लाग्न, ठूला आयोजना छिटै सम्पन्न हुने वातावरण निर्माण गर्न, नयाँ योजना सञ्चालनका लागि तयारी गर्न पनि प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई निर्देशन दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा निर्देशक घिसिङले प्रधानमन्त्रीको यसअघिकै निर्देशनपछि विद्युत प्राधिकरण उपत्यकामा लोडसेडिङ हटाउन लागेको जानकारी दिँदै देशभरि लोडसेडिङ अन्त्य गर्ने कार्ययोजना ल्याउने आश्वासन दिनुभएको थियो।
नेपाल बार एसोसिएसनले न्याय परिषदबाट न्यायाधीश नियुक्ति गर्दा बारको 50% प्रतिनिधित्व हुनुपर्ने माग गरेको छ। अध्यक्ष शेरबहादुर केसी नेतृत्वका पदाधिकारीले आज प्रधान न्यायाधीश सुशीला कार्कीलाई भेटेर सो माग राखेको हो। टोलीले पुनरावेदनका अतिरिक्त अस्थायी पूर्व 28 न्यायाधीशलाई उच्च अदालतमा पुनर्बहाली गर्नुपर्ने, वरिष्ठ अधिवक्ताको उपाधि तत्काल दिनुपर्ने लगायतका माग राखेका थिए। कार्कीले बारको मागप्रति आफू सकारात्मक रहेको र यस विषयलाई आफूले न्याय परिषद बैठकमा राख्ने आश्वासन दिएको केसीले बताउनुभयो।
रूपन्देहीको मानमटेरिया 6 सेमेरीमा आज साँझ ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार दुर्घटनामा मोटरसाइकल चलाइरहेका रूपन्देहीको कमहरिया गाविस 7 का 31 वर्षीय सदानन्द हरिजनको मृत्यु भएको हो। लु 1 प 4804 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आएको ना 1 ख 4961 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका हरिजनको उपचारका लागि भैरहवा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। यस्तै झापाको बाहुनडाँगीमा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। आक्रमणबाट बाहुनडाँगी 2 का 60 वर्षीय मनोहरी ढुङ्गेलको मृत्यु भएको प्रहरीले जनाएको छ। घर नजिकैको चिया बगानमा घाँस काट्दै गरेको अवस्थामा ढुङ्गेललाई हात्तीले आक्रमण गरेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै इलाका प्रहरी कार्यालय काकरभिट्टाले जनाएको छ। गए राति भारतीय भूभागबाट हात्ती नेपाल छिरेको थियो।
अखिल नेपाल फुटबल संघ एन्फाका विकास निर्देशक सञ्जीव मिश्रलाई मातृशोक परेको छ। उहाँकी आमा भक्ति लीला मिश्रको 74 वर्षको उमेरमा काठमाडौँको लाजिमपाटस्थित निवासमा आज निधन भएको छ। उहाँको शव अन्तिम श्रद्धाञ्जलीका लागि अहिले पशुपति आर्यघाटमा राखिएको छ। उहाँको आजै राति अन्तिम दाह संस्कार गरिने पारिवारिक स्रोतले जनाएको छ।
पोखरा स्थित मणिपाल मेडिकल कलेजमा 2.5 महिना अघि एमबीबीएसको पढाइ ठप्प हुँदा विद्यार्थी मारमा परेका छन्। तलब वृद्धि लगायत मागसहित प्राध्यापक शिक्षक आन्दोलनमा उत्रिएपछि पढाइ ठप्प भएको हो। लामो समय पढाइ नभएको र कलेज खुल्ने यकिन नहुँदा आफूहरूको भविष्यमाथि खेलवाड भएको विद्यार्थीले गुनासो गरेका छन्। कलेज व्यवस्थापन र आन्दोलनरत पक्षबीच हालसम्म वार्ता हुन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। आन्दोलनको नेतृत्व गरेका डाक्टर दीपक कोइरालाले आफूहरूले राखेका मागका विषयमा अहिलेसम्म प्रशासनले कुनै छलफल नगरेको बताउनुभयो। यता कलेजका डिन बीएम नागपालले शिक्षकको आन्दोलनले पढाइ अवरुद्ध भएको बताउनुभयो। कलेजमा नेपाली लगायत भारत, श्रीलङ्का र मालदिप्सका विद्यार्थी अध्ययनरत छन्।
बझाङको काँडा गाविसमा साल ट्रेडिङ कर्पोरेसनले डिपो राख्न अध्ययन सुरु गरेको छ। चर्को मूल्यका कारण आयोडिनयुक्त नुन सर्वसाधारणको पहुँचभन्दा बाहिर रहेको समाचार सार्वजनिक भएपछि कर्पोरेसनले डिपो राख्न अध्ययन थालेको हो। कर्पोरेसनले जिल्ला प्रशासन कार्यालय बझाङलाई काँडामा सुलभ रूपमा नुन उपलब्ध गराउन ढुवानीको सम्भाव्यताबारे जानकारी पठाउन पत्रचार समेत गरेको छ। धनगढीदेखि तलकोट हुँदै काँडा गाविससम्म नुन पठाउन कुन मौसममा कति ढुवानी भाडा लाग्छ भनी विस्तृत विवरण पठाउन पनि भनिएको छ। जिल्ला प्रशासन कार्यालयले स्थलगत अध्ययन र दर बुझ्ने काम भइसकेकाले काँडामा डिपो राख्न कर्पोरेसनलाई अनुरोध गर्ने तयारी भइरहेको जनाएको छ। हाल सदरमुकाममा प्रति केजी 9 रुपैयाँ पर्ने नुन काँडामा 80 देखि 120 रुपैयाँसम्ममा कारोबार हुने गरेको छ।
मकवानपुरमा डेंगू परीक्षण किट अभाव भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयमा किटको अभाव हुँदा डेंगूको लक्षण देखिएका बिरामीको परीक्षण हुन सकेको छैन। जिल्ला जनस्वास्थ्य कार्यालयका सिनियर अहेव भोला चौलागाईले किटको अभावले लक्षण देखिएका 10 बिरामीको परीक्षण नगरी फर्काउनु परेको बताउनुभयो। डेंगू संक्रमण प्रकोपकै रूपमा देखा पर्न थालेको अवस्थामा किटको अभावले गर्दा रोग पहिचान गर्न समस्या परेको उहाँले बताउनुभयो। जनस्वास्थ्य कार्यालय मकवानपुरले स्वास्थ्य मन्त्रालयसँग किटको माग गरेको जनाएको छ।
काठमाडौँमा हुने प्रोस्टाइल म्यानहन्ट इन्टरनेसनल नेपाल 2016 प्रतियोगिताका लागि आवेदन खुला भएको छ। ग्रुप इभेन्ट इन्टरटेनर्सले आयोजना गर्ने प्रतियोगितामा 18 देखि 30 वर्ष उमेर समूहका नेपाली पुरुषले सहभागिता जनाउन पाउनेछन्। प्रतियोगिताका विजेताले नगद पुरस्कार सहित अन्तर्राष्ट्रिय म्यानहन्ट प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्। Mister elegant, personality, physique, photogenic, popular र फ्रेन्डसिप लगायतका विधामा समेत प्रतियोगी पुरस्कृत हुनेछन्। डाबर नेपाल मुख्य प्रायोजक रहेको प्रतियोगितालाई होन्डा, श्रीनाथ लगायतका ब्रान्डले पनि सहयोग गरेका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
स्याङ्जा डायरीमा प्रतीक्षा काफ्लेको नमस्कार। स्थानीय तह पुनर्संरचनाको माग गर्दै स्थानीयवासीले सोमबार बिहान 11 बजेदेखि कार्यालय समयसम्म जिल्ला सदरमुकाममा र्याली निकाल्नुका साथै जिल्ला विकास समिति कार्यालयको गेट अगाडि धरना दिएका छन्। जिल्ला विकास समितिको कार्यालयमा स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिको छलफल चलिरहँदा बाहिर निरङ्कुश शासन अन्त्य गर, जनताको माग पूरा गर भन्दै संयुक्त रूपमा नारा लगाएका थिए। आयोगले जिल्लामा कम्तीमा 11 केन्द्र रहन सक्ने भनिए तापनि प्राविधिक समितिले पहिले निर्धारण गरेको 8वटा केन्द्रलाई मात्र प्राथमिकता दिन खोजेको भन्दै स्थानीयवासी सम्मिलित संघर्ष समितिले विरोध गरेको थियो। कानुनले बाल विवाहलाई पूर्ण निषेध गरेको भए तापनि यहाँ भने अझै चुनौतीको रूपमा देखिएको छ। विवाह गर्ने उमेर नपुग्दै विद्यालय तहको पठन पाठनमै रहेको उमेरमा विवाह गर्ने प्रचलन बढ्दै गएको छ। पारिवारिक चलोको कारण सम्बन्ध विच्छेदको घटना समेत दिनौं बढ्दो छ। कलिलै उमेरमा विवाह गर्दा महिलाहरूको स्वास्थ्यमा समस्या देखिँदै आएको स्वास्थ्य क्षेत्रमा काम गर्ने जानकारहरू बताउँछन्। नेपालको जनगणना 68 का अनुसार यस जिल्लामा विवाह गर्ने उमेर नपुग्दै विवाह गर्नेहरूको संख्या 71,470 छ। यहाँका अधिकांश यौन दुराचार तथा बलात्कारका घटनामा बालिकाहरू पीडित हुने गरेका छन्। उमेरले 2 वर्ष लागेका नाबालिकादेखि 14 वर्षभित्रका बालिकाहरू बारम्बार यौन दुराचारमा पर्ने गरेका छन्। त्यसमाथि पनि आफ्नै घर परिवार तथा नजिकका नातेदारहरूबाट पीडित हुनु परेको जिल्ला सरकारी वकिल कार्यालयको तथ्याङ्कमा उल्लेख छ। जिल्ला न्यायाधिवक्ता पौडेलका अनुसार 71-72मा 15, गत वर्ष 14वटा जबरजस्ती करनीका मुद्दा परेका थिए भने चालु वर्षमा 8वटा परेका छन्, जसमध्ये 85% हाडनाताभित्रै र बाँकी पनि आफन्तबाटै पीडित बनेको पाइएको छ। पुतली बजार नगरपालिका 1 मा रहेको बालमन्दिर प्राथमिक विद्यालय विभिन्न राजनीतिक दलहरू, संघ संस्थाहरूको कार्यक्रम स्थल र सदरमुकामवासीहरूको विवाह व्रतबन्ध गर्ने स्थलको रूपमा विकसित हुँदै आएको छ। कक्षा 1 देखि 5 सम्म पढाइ हुँदै आएको यस विद्यालयमा जिल्लाभरका राजनीतिक दल, सरकारी कार्यालय, क्लब, संघ संस्थाहरूले कार्यक्रम स्थलको रूपमा प्रयोग गर्ने र विवाह व्रतबन्ध जस्ता कार्यक्रम आयोजना हुने भएपछि यहाँ अध्ययन गर्ने बालबालिकाहरूका अभिभावकहरू चिन्तित बनेका छन्। दिन प्रतिदिन बाल मन्दिरको अवस्था गुज्रिँदै गएपछि हाल आएर विद्यार्थीहरूको संख्या पनि दैनिक रूपमा घट्दो छ। हवस् त, स्याङ्जा डायरी आजलाई यति नै। प्रतीक्षा काफ्ले बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सिन्धुपाल्चोकको पूर्वी गाउँ जेठल मुडेमा उत्पादित आलुलाई ब्रान्डिङ गरेसँगै यसको माग ह्वात्तै बढेको छ। स्थानीय स्तरमा उत्पादित आलुलाई ब्रान्ड दिएपछि 1 लाख किलो आलु राजधानी भित्रिसकेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। गुणस्तरीय र अर्ग्यानिक उत्पादन मानिएको जिल्लाको आलुलाई कार्यालयले पहिलो पटक ब्रान्डिङ गरेको हो। मुडेको गुणस्तरीय आलु ब्रान्ड दिएको आलु जुटको बोरा र प्लास्टिकको झोलामा 30 केजी, 10 र 5 केजीको प्याकेटमा उपलब्ध रहेको कार्यालयले जनाएको छ। आलुका लागि उर्वर भूमि मानिएको जेठल गाविसका 95% सर्वसाधारण यसको व्यावसायिक खेतीमा लागेका छन्। सो क्षेत्रमा वर्षेनी झण्डै 10 लाख भन्दा बढी आलु उत्पादन हुने गरेको छ।
केही समय यता लगातार ओह्रालो लागिरहेको शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.9 अङ्कले घटेर 1749.12 अङ्कमा पुगेको छ। नेपाली स्टक एक्सचेन्जमा कारोबार भएका 8 कम्पनी समूह मध्ये होटेल र वित्त समूह बाहेक अरू कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। कुल 134 कम्पनीका 4193 कारोबारबाट 8,81,533 किता सेयर किनबेच भएका छन्। जस अन्तर्गत 68,74,88,755 रुपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको 45औं राष्ट्रपतिका लागि हुने निर्वाचनमा आफ्नो पक्षमा मत जुटाउन उम्मेद्वार व्यस्त छन्। आगामी 4 वर्षका लागि चुनिने राष्ट्रपतिका लागि सत्तारूढ डेमोक्रेटिक पार्टीका तर्फबाट हिलरी क्लिन्टन र रिपब्लिकन पार्टीका तर्फबाट डोनाल्ड ट्रम्प दावेदार हुन्। डेमोक्रेटिक उम्मेद्वार हिलरी क्लिन्टन चुनिए विश्वकै शक्तिशाली संयुक्त राज्य अमेरिकाको पहिलो महिला राष्ट्रपति हुनेछिन्। 69 वर्षीय क्लिन्टन पूर्व विदेश मन्त्री हुन्। व्यापारिक पृष्ठभूमिका रिपब्लिकन डोनाल्ड ट्रम्प कुनै पनि राजनैतिक पदमा नरहेका उम्मेद्वार समेत हुन्। यसैबीच निर्वाचनको पूर्व सन्ध्यामा अमेरिकाको संघीय जाँच ब्युरो एफबीआईले आगामी राष्ट्रपतिका डेमोक्रेटिक उम्मेद्वार हिलरी क्लिन्टनलाई इमेल काण्डमा दोषमुक्त गरेपछि रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले असन्तुष्टि जनाएका छन्। एफबीआईको अनुसन्धान फितलो भएको ट्रम्पको आरोप छ। क्लिन्टनले विदेश मन्त्री हुँदा प्रयोग गरेको सम्पूर्ण इमेल डिलिट गरेको आरोप लागेको थियो। क्लिन्टनमाथि गरिएको पछिल्लो अनुसन्धानमा इमेलसँग जोडिएका कुनै किसिमको प्रमाण फेला नपरेको एफबीआईका निर्देशक जेम्स कोमीले स्पष्ट पारेका छन्। राष्ट्रपतीय निर्वाचनको पूर्व सन्ध्यामा सार्वजनिक भएको एफबीआईको पछिल्लो प्रतिवेदनले लामो समयदेखि इमेल काण्डका कारण आलोचित भइरहेकी क्लिन्टनलाई राहत मिलेको छ। रिपब्लिकन ट्रम्पले भने बेइमानी भएको भन्दै एफबीआईको निर्णयप्रति आक्रोश व्यक्त गरेका छन्।
अब खेल प्रसंग। प्रधान सेनापति कप चौथो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय टिम एपीएफ र मध्यमाञ्चल विकास क्षेत्रको टोलीबीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको सेमिफाइनलमा मध्यमाञ्चलले विभागीय टिम आर्मी र एपीएफले पुलिस क्लबलाई पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका हुन्। लगनखेल स्थित सैनिक तालिम तथा प्रशिक्षण केन्द्रको मैदानमा आज भएको पहिलो सेमिफाइनलमा मध्यमाञ्चलले आर्मीलाई टाई ब्रेकरमा स्तब्ध पार्यो। निर्धारित समयको खेल 2-2 गोलको बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट गरिएको थियो। शर्मिला थापा मगरले 32औं मिनटमा आर्मीलाई अग्रता दिलाए पनि सुमिता घिसिङ र अन्जु लोप्चनले लगातार 2 गोल गर्दै मध्यमाञ्चललाई जितको नजिक पुर्याएका थिए। आर्मीकी अञ्जली वाइवाले अन्तिम मिनटमा गोल गर्दै खेल टाई ब्रेकरमा धकेलेकी थिइन्। अर्को खेलमा एपीएफले पुलिस विरुद्ध 3-1 को सहज जित निकाल्यो। एपीएफको जितमा सरु लिम्बू, गीता राणा मगर र सावित्रा भण्डारीले गोल गरे। पुलिसकी निरु थापाले सान्त्वना गोल फर्काइन्। फाइनल खेल पर्सि बुधबार हुनेछ। विजेताले 3 लाख र उपविजेताले 1.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
अस्ट्रेलिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा साउथ अफ्रिका 177 रनले विजयी भएको छ। 3 म्याचको सिरिजमा साउथ अफ्रिकाले 1-0 को अग्रता बनाएको छ। 539 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया अन्तिम दिन 361 रनमा समेटिएको थियो। 4 विकेट गुमाएर 169 रनबाट अन्तिम दिनको खेल थालेको अस्ट्रेलियाले थप 370 रन जोड्दा बाँकी विकेट गुमायो। उस्मान खावाजाले बनाएको 97 रन अस्ट्रेलियाको सर्वाधिक ठूलो स्कोर रह्यो। पिटर नेभिल 60 रनमा not out रहे। चौथो दिन 3 विकेट लिएका कागिसो राबाडाले आज 2 विकेट थप गरे। पहिलो इनिङ्स 242 रनमा समेटेको साउथ अफ्रिकाले घरेलु टोली अस्ट्रेलियालाई समेत 244 रनमा रोकेको थियो। साउथ अफ्रिकाले 540 रनमा दोस्रो इनिङ्स समाप्तिको घोषणा गरेको थियो। दोस्रो टेस्ट हवार्डमा आगामी शनिबार सुरु हुनेछ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। लोकतन्त्रको रक्षाका लागि अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारित गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। भारत भ्रमणमा रहेका कंग्रेस सभापति देउवाले भोलि नयाँ दिल्लीमा उच्च राजनैतिक भेटवार्ता गर्दै भारतीय प्रधानमन्त्री मोदीसँग पनि भेट्ने तय। अङ्गीकृत नागरिक मुलुकको उच्च पदमा पुग्ने गरी संविधान संशोधन कुनै हालतमा मान्य नहुने एमाले नेताहरूको भनाई, त्यस्तो व्यवस्था नहुने ऊर्जा मन्त्री शर्माको स्पष्टोक्ति। अमेरिकी राष्ट्रपति पदका प्रतिस्पर्धी क्लिन्टनलाई एफबीआईले इमेल काण्डमा दोषमुक्त गरेकोमा रिपब्लिकन उम्मेद्वार ट्रम्पको आक्रोश। र एपीएफ र मध्यमाञ्चल विकास क्षेत्र प्रधान सेनापति कप महिला फुटबलको उपाधिका लागि भिड्ने आर्मी र पुलिस बाहिरिए। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।